Vyas Media Network. You have a school, होइन? अफकोर्स केसी छ, हुन्छ नि, होइन? कतिजना बच्चाहरू पढ्न आउँछ, होइन? मेजोरिटी बच्चाहरू, do they wanna stay here, do they wanna go abroad के? मैले त्यो छुन मात्र खोजेँ कि, होइन? लाइक त्यतिखेरको टाइम डिफ्रेन्ट थियो नि त, होइन?
त्यति it was
You getting me what I'm trying to say?
त्यति बेला it was completely different those days. अब नेपालीहरू, young Nepali kids, lot of them didn't actually even think about going abroad, होइन? अब नेपालमा पढ्थ्यो, नेपालमा अथवा इन्डिया जान्थ्यो। इन्डियामा पुणेमा lot of Nepalese kids used to go and study in Pune, Chandigarh, Delhi सेलीहरू यताउति हो। अब विदेश जाने चाहिँ कमै थियो, होइन?
Watch On Air on XH Television, simplifying technology.
एक हिसाबले अब यो विदेश जाने चाहिँ कस्तो, मलाई चाहिँ के लाग्छ भने the two three things के। अब यसमा राम्रो पनि छ, नराम्रो पनि छ, होइन? अब यो डेमोक्रेसी आएपछि भनौँ न, हाम्रो गणतन्त्र आइसकेपछि पिपल अल्सो अब त्यति बेला भनौँ न गाउँघरको मान्छेहरू चाहिँ प्रायः जस्तो जान्थ्यो बाहिर, नेपाल छोडेर काम गर्नु जान्थ्यो, तर देख्दैन थियो क्या त्यति बेला, because एयरपोर्टबाट जाँदैन थियो उनीहरू, कि हिँडेर जान्थ्यो कि बसमा जान्थ्यो कि ट्रेन समातेर जान्थ्यो नि, सबै गएर इन्डियामा थुप्रिन्थ्यो, होइन? किनभने मलाई थाहा छ, I studied in India. अब इन्डिया पढ्दाखेरि त्यति बेला अब यो धेरै थियो नि हाम्रो नेपाली दाजुभाइहरू एज चौकीदार, यो त्यो। अनि हाम्रो कति त्यहाँ प्रब्लम्स हुन्थ्यो क्या, because अब इन्डियन स्टुडेन्ट्सहरूले हामीलाई "ए साला बहादुर" भने, होइन, रिस उठ्थ्यो, because it had become a stereotype क्या, लाइक नेपाली भनेपछि चौकीदार हुने यताउति। सो त्यहाँ चाहिँ धेरै जान्थ्यो क्या, प्रायः जस्तो सबै ठाउँमा देखिन्थ्यो हामीले, होइन? But I guess with democracy and things like that, people actually even started to have bigger dreams, होइन?
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.